समुदाय हजुरलाई thank you so much for covering the media today.
यहाँ हुनुहुन्छ
Thank you. Jai Buddha.
हाम्रो गुरु आइपुग्नु भयो।
Tashi Delek Rinpoche.
फेरि पनि welcome हजुरलाई।
कोअर्डिनेटर मेजर खुसीमान गुरुङज्यू आज।
कोअर्डिनेटर हुनुहुन्छ खुसीमान गुरुङज्यू, उपाध्यक्ष देव घले, पूर्व अध्यक्ष लेफ्टिनेन्ट नारायण गुरुङ, संस्थापक अध्यक्ष हाम्रो लेफ्टिनेन्ट काली शेर्पा साहब हुनुहुन्छ, आमा अध्यक्ष संस्थापक अध्यक्ष हुनुहुन्छ, आमा अध्यक्ष हुनुहुन्छ उर्मिला गुरुङ, पहिलाको आमा अध्यक्ष जगना गुरुङ हुनुहुन्छ, प्रेमा गुरुङ आमा उपाध्यक्ष हुनुहुन्छ। अहिले यहाँले लाइभ प्रसारण हेरिरहनु भएको छ। रिम्पोछे गुरु चाहिँ अहिले आइसक्नु भएको छ। उहाँको वेलकमिङमा आमा समूहहरू यहाँ चाहिँ लाइनअप भएर बसिराख्नु भएको छ। आरामै हुन्छ।
यहाँ खतरा रहेछ।
गुरुलाई यतापट्टि, गुरुलाई यता तान्नुहोस्, गुरुलाई तान्नुहोस् त, गुरु यतापट्टि।
यतापट्टि रिन्पोछेलाई।
पानी अनि ढेसिलहरू आफै लिएर जानुहोस् है, बुझ्नुभयो होइन?
ल, हाम्रो टिमको आमा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। बीसीसी युकेको लाइभ हेरिराख्नु भएको छ। हाम्रो टिमको आमा दिदीहरू पनि यहाँ आउनु भएको छ। मेरो आदरणीय दिदीहरू बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ।
यो ढेसिल र पानी चाहिँ नि लगेर जाने, तर नखाने, बुझ्नुभयो नि होइन?
बीसीसी युकेको लाइभ प्रसारण हेरिराख्नु भएको छ तपाईँहरूले। अहिले रिम्पोछे गुरु यहाँ आइसक्नु भएको छ।
गुरुहरूले ठ्याक्क अब के अरे छेउपा बुरुल भनेपछि बल्ल खाने हो है।
अस्ति भयो भने नि बुढाबुढीले हराउँछ।
उपाध्यक्ष महासचिव पनि यहाँ हुनुहुन्छ। बीसीसी युकेको लाइभ प्रसारण हेरिराख्नु भएको छ आदरणीय भक्तजनहरूमा। अहिले रिम्पोछे गुरु चाहिँ यहाँ पालिसक्नु भएको छ। सागा धर्मको आज चाहिँ व्रत सुरु भएको छ। यहाँहरू सबैलाई बीसीसी युकेबाट स्वागत गर्न चाहन्छौँ। हाम्रो गोर्खा मिडियाको डाइरेक्टर हाम्रो मिलन सर पनि यहाँ बिहानै आइसक्नु भएको छ। यहाँको हाम्रो चाहिँ अफिस कार्यालयको काम गर्नेहरू हाम्रो काम पनि यहाँ हुनुहुन्छ। नन्द गुरुङ बहिनीहरू, मेरो बहिनीहरू यहाँ हुनुहुन्छ है। सबै आमासम्म भएर हुनुहुन्छ। यहाँ हाम्रो गुरु र मेरो छोरी पनि यहाँ हुनुहुन्छ। र यहाँहरू सबैलाई श्री गुरुको लाइभ प्रसारणमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस् तपाईँ।
मिलन दाई, thank you.
हजुर,
महासचिव मेजर कुमार गुरुङ एमबिओज्यू आज उहाँ ब्रेकमा हुनुहुन्छ। दाई नमस्ते, नमस्ते, नमस्ते भाइ।
नमस्ते नमस्ते नमस्ते।
आयो।
हल्ला अलिक कम गर्नुहोस्, मुख नखोलिकन ल्याउन सक्नुहुन्छ नि होइन र? गुरु बसिसक्नु भएपछि मात्रै हजुरहरू बस्नुहोस् है। ल बस्नुहोस् हजुरहरू सबैजना। हजुरहरू अब पछाडि नै बस्नुहोस्, यहाँ ढेसी चढाउने पानी चढाउनेहरू मात्रै बस्नुहुन्छ। हजुर श्रद्धेय दोर्जेन लुङ्रिक निमा रिम्पोछे गुरुज्यूमा वन्दना अनि ढोक गरेँ। अनि सम्पूर्ण हाम्रा खेम्पो गुरुहरू अनि लामा गुरुहरू हजुरहरू सम्पूर्णलाई वन्दना अनि ढोक। बीसीसी युकेका अध्यक्षज्यू त आउनुभएको छैन, कार्यवाहक अध्यक्षज्यू जे होस् हाम्रो आमा प्रमुख हुनुहुन्छ, आमा प्रमुख, महासचिवज्यू, उपाध्यक्षज्यू हाम्रो देव घलेज्यू अनि अन्य हाम्रा जति पनि कार्य समितिका साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई, साथै आमा टोली सम्पूर्णलाई र सम्पूर्ण यस वज्रसत्व पूजाको निम्ति आउनुभएका धर्ममित्रहरूमा सम्पूर्णमा टासी धलेक अनि नमस्कार। सर्वप्रथममा त हजुरहरूलाई यो 3 दिने वज्रसत्वमा हजुरहरू आइदिनु भयो, त्यसको लागि चाहिँ नि बीसीसीको तर्फबाट सम्पूर्णमा आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र हजुरहरूको यो अथक प्रयासले गर्दाखेरि हाम्रो यो पूजा चाहिँ नि सफल हुनमा धेरै मद्दत पुग्छ। सर्वप्रथममा त अब बेलायतको नियमअनुसार केही मैले हेल्थ एन्ड सेफ्टी पोइन्टहरू म राख्न चाहन्छु। हुन त धेरैजना धर्ममित्रहरू यो गुम्बामा पहिला नै आइसक्नु भएको छ र पनि कुनै किसिमले यो हलभित्र कुनै घटनाहरू घटेमा हजुरहरू नआत्तिकन जति पनि यो आकस्मिक प्रवेशद्वारहरू छ त्यो प्रवेशद्वारहरू प्रयोग गरेर बाहिर जुन चाहिँ कार पार्क छ, ठुलो कार पार्क, त्यहाँ गएर बस्नुहोस्। अनि त्यसपछि मैले तपाईँहरूलाई त्यहीँ गएर इन्स्ट्रक्सन दिन्छु है के गर्ने इत्यादि भनेर चाहिँ। टोइलेटको लागि तपाईँहरूलाई थाहै नै छ, डिसेबल अशक्तको लागि चाहिँ यहाँ एउटा छ, त्यो चाहिँ नचलाइदिनुहोस्, यदि चलाउनु पर्ने मान्छेले मात्रै चलाइदिनुहोस्, अनि गुरुहरूले सायद चलाउनुहुन्छ होला। अनि महिलाहरूको लागि तलपट्टि छ अनि पुरुषहरूको लागि चाहिँ माथिपट्टि छ है। अनि हजुरहरूलाई यो पूजाको अवधिभित्रमा हामी सबैलाई थाहा छ अहिले एकदम गर्मी चलिरहेको छ, गर्दाखेरि हजुरहरूलाई कुनै किसिमको चाहिँ अस्वस्थ चाहिँ अनुभव भयो भने नजिकको साथीलाई चाहिँ तपाईँले खबर गर्नुहोस् है, मलाई भन्दा पनि, किनभने मलाई भन्दाखेरि अलिक ढिलो हुनसक्छ। गर्दाखेरि नजिकको साथीलाई चाहिँ हजुरहरूले खबर गर्नुभयो भने हामीले सोही अनुसार के गर्नुपर्ने हो त्यो गर्नेछौँ। यहाँ फर्स्ट एडरहरू थुप्रै छन्, गर्दाखेरि हजुरहरूलाई त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् है। ठुई पानी लिएको छैन भने ठुई पानी लिनुहोस्। ठुई पानी प्रत्येकचोटि तपाईँहरू टोइलेटतिर जानुहुन्छ अथवा ब्रेकबाट फर्किनुहुन्छ भने चाहिँ नि ठुई पानी त्यहाँनिर हाम्रो मिन साइलाकोमा हुन्छ, उहाँबाट चाहिँ नि ठुई पानी लिएर मात्रै बस्नुहोस् है। अनि यो ब्रेक तपाईँहरूलाई यहाँनिर चाहिँ हाम्रो अलिकति के छ भने चाहिँ अब चिया पानीहरू हामीले ल्याउनलाई चाहिँ अलिकति हाम्रो मेन पावर छैन, गर्दाखेरि 1.5 घन्टाको सेसन हुन्छ हरेक चोटिमा। त्यो 1.5 घन्टाको सेसनमा चाहिँ तपाईँहरूको चाहिँ 20 मिनटको ब्रेक हुन्छ है, 20 मिनटको। त्यो ब्रेकमा चाहिँ नि हजुरहरू किचनमा जानुहोस् अनि सेल्फ हेल्प तपाईँले चाहिँ आफ्नो टपअप गर्नुपर्ने पानी चिया के ल्याउनु पर्ने हो तपाईँले चाहिँ नि अर्को सेसनको लागि चाहिँ नि आफै लिएर बस्नुपर्नेछ है। तपाईँहरूलाई ल्याइदिने मान्छे चाहिँ यहाँ छैन अनफर्चुनेटली, त्यो कारणले गर्दाखेरि हाम्रोमा अरू के अरे उस चाहिँ छैन, विकल्प चाहिँ छैन है। अनि अब हजुरहरू सबैलाई थाहा छ पूजा आदि इत्यादि यत्रो ठुलो कार्यक्रम गर्नुको लागि चाहिँ नि मण्डला चढाउने को को रेडी भएर आउनुहोस् है।
हो लासो अनि 2024 वर्ष हो 24 वर्ष बीसीसी युके ल अनि वज्रसत्वके ड्रुपछोके त्यहाँदेखि टाइममा आउने कि हाम्रो गुम्बा कि आमा प्रमुख अध्यक्ष साधना हाम्रो बेलाको उप अध्यक्ष कार्जी शेर्पा अनि नारायण बाबा अनि अब यता हाम्रो महाशालाका खुसीमा अनि सञ्जित कुमार, अनि हामी बीसीसी युके कि प्रमुख लामा खेम्बो छेरिङ नामग्याल, खेम्बो योन्तेन ग्याम्सो, अनि लन्डन ब्रान्चकी खेम्बो थुप्तेन धोन्ड्रुप, अनि हाम्रो अहिलेको बोगा रिम्पोछे सँगै लामा ཁོང་གི་ད།
मन्त्र जप, त्यस्तै हिसाबले वज्रसत्वको माध्यमबाट चाहिँ पाप शोधन गर्ने प्रकारहरू चाहिँ यसमा निहित हुन्छ। र विशेषतः सबै यिदम इष्टदेवहरूमा पाप शोधन गर्न सक्ने क्षमता नभएको होइन। सबै इष्टदेवहरूमा आयु दीर्घायु, आयु वृद्धि गर्न सक्ने क्षमता नभएको होइन। दुर्बिमारलाई चाहिँ निको पार्न सक्ने क्षमता नभएको होइन। विशेष गरेर चाहिँ इष्टदेवहरूको आफ्नै एउटा प्रणिधान बमोजिम कुनै इष्टदेवको साधना गर्नाले गर्दाखेरि चाहिँ आयु वृद्धि हुने, जस्तै कि अमित आयुको साधना गर्नाले चाहिँ आयु अभिवृद्धि भएर जाने।
མེ ཡང ཆེ དེ ལ དེ ནས ལྷ འཆི འཕོ ལྟུང གི སྡུག བསྔལ གྱི ན ཚ། འདི མགྲིན པ ཡ ད དེ ལ བླ མ། ཡི དྭགས བཀྲེས སྐོམ གྱི ན ཚ། རྐང མཐིལ ཡ ད དེ ལ དེ ནས དམྱལ བ ཚ གྲང གི སྡུག བསྔལ གྱི ན ཚ ཅིག མི གཅིག གི ལུས ལ འགྲོ བ རིགས དྲུག གི སྡུག བསྔལ མྱོང།
परिणाम स्वरूप उहाँको शरीरमा यस्तो किसिमको समस्या उहाँले पाउनु पर्यो। त्यो समस्या के थियो भन्दाखेरि 6 लोकको दुःख एकैचोटि एउटै शरीरमा चाहिँ उहाँले चाहिँ पाउनुपर्ने स्थिति भएको थियो। जस्तै कि उहाँको निधारभन्दा माथिको भागले चाहिँ देवलोक र आँखाभन्दा मुनि चाहिँ घाँटीभन्दा माथिको जुन भागमा चाहिँ अनि उहाँले पाउनु परेको थियो। अनि पशुलोकको तिर्यकको दुःखहरू चाहिँ उहाँले पाउनु परेको थियो, जसलाई चाहिँ अब हराउने, एक आपसलाई तपाईँको चाहिँ ठुलोले सानो, सानोलाई ठुलोलाई खाइदिने खालको किसिमका पशुको दुःखहरू छन्, त्यो दुःख चाहिँ उहाँले पाउनुपर्ने स्थिति थियो। र गुह्य स्थानभन्दा मुनि अनि तपाईँको चाहिँ यो खुट्टाको गौँडाभन्दा माथि के भन्दाखेरि नरक लोकको दुःखहरू सबै समग्रमा समय भ्रष्ट भएको व्यक्तिले 6 लोकको दुःख एकै समयमा एउटै जिउमा भोगेको अवस्था चाहिँ एकदम नाजुक छ। अब यस्तो किसिमको प्राणीहरूलाई यो अवस्थाको दुःखबाट उद्धार कसरी दिने त भनेर चाहिँ यसको चाहिँ एउटा समस्याको समाधान के छ त भनेर चाहिँ यी तीनजना बुद्धहरूको चाहिँ एक आपसमा चाहिँ छलफल भएको थियो। त्योलाई नै पुकारेर अनि अभ्यास गरेमा बल्ल चाहिँ त्यो व्यक्तिलाई त्यो समस्याबाट चाहिँ टार्न सक्ने एउटा विकल्प छ भन्ने कुरा चाहिँ भइसकेपछि अनि तिनैजना बुद्धहरूको सहमतिमा अनि उसको लागि यो बुद्ध वज्रसत्वको चाहिँ अभ्यासको निमित्त बुद्ध वज्रसत्वको शक्तिलाई चाहिँ आह्वान गर्नुपर्ने स्थिति रहेको थियो।